हेलो हाई, शुभ बिहानी सबै मेरो युट्युब फ्यामिली साथीहरूमा सम्झना माया साथ म पनि यहाँ एकदम ठिकठाकै सन्चै आरामै छु साथीहरू। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज साथीहरू, आज म चाहिँ झापा जानु आँटेको छु, मेरो माइती घर झापा जानलाई म घरबाट अब निस्किनु आँटेको छु साथीहरू। झापा पुगेपछि तपाईँहरूलाई झापाको बाटोहरूको भिडियो के कस्तो छ मेरो माइती गाउँ तपाईँहरूलाई भिडियो मार्फत म देखाउने छु साथीहरू। ल अहिले चाहिँ म घरबाट निस्केँ साथीहरू। ल अहिले म घरबाट निस्किएर रेडी भइवरी झापातर्फ लाग्नु आँटेँ साथीहरू। साथीहरू, म चाहिँ घरबाट लक्ष्मीमार्ग चोकसम्म चाहिँ यहाँ सफारीमा, भेनाको सफारीमा जाँदैछु साथीहरू। माथि चोकदेखि चाहिँ फेरि
खुसी होइन।
चोकबाट चाहिँ गाडीमा जानुपर्ने हुन्छ साथीहरू। चोकसम्म चाहिँ म यहाँ सफारीमा निक्लिसकेको छु। मम्मी छोरी
मम्मी के भन्नुभएको थियो बिहान?
हाई भन,
बिहान तपाईँले के भन्नुभएको थियो?
के भन्नु
त्यो भयो जिरा कि के परे बिहान भन्थ्यौँ नि।
बिहान बिहान मौसम चाहिँ एकदम हावा चलिरहेछ शीतल।
मम्मी उयो किन्नु है मम्मी, तपाईँ बिर्सिनुहुन्छ उयो किन्नु हिजोको मोर्चा मोर्चा
ए ल ल ल ल, शीतल छ बिहान बिहानको मौसम आज चाहिँ एकदम।
मोर्चा है मोर्चा किन्नु नबिर्सिनु, तपाईँ त बिर्सिनु हुँदैन।
चोकसम्म चाहिँ सफारीमा गइन्छ साथीहरू, त्यहाँदेखिको बसमा जानुपर्ने हुन्छ।
अनि बसमा चाहिँ यति धेरै मान्छे हुन्छ।
झापा जिल्ला गइयो है साथीहरू, माइती घर।
दिदीलाई चाहिँ दिइनस् नि। बाबुको मुख हेर्ने जानुभएको होला।
हजुर,
यता घर चाहिँ कहाँ?
लक्ष्मीमार्ग,
लक्ष्मी मार्ग? ए उहाँ लक्ष्मी मार्गदेखि पो आउनुभएको?
मोरङ जिल्ला, मोरङ जिल्ला, मोरङ जिल्लादेखिको झापा जिल्ला,
ए
मोरङदेखि झापा जिल्लासम्म।
हजुर, दुईटा जिल्लामा हिँड्नुपर्ने भयो। ठिकै छ त।
टाढै छ नि। ल साथीहरू, माइती घरमा चाहिँ अब दिदी बहिनी टिकटक,
बनाउनु आँटेको।
दिदी बहिनी चाहिँ अब टिकटक,
म चाहिँ ठुली दिदी है, यो माइली, म चाहिँ ठुली।
बनाउन आँटेको। हामी चाहिँ यहाँनिर रोडमा निक्लेर पानी पनि पऱ्यो साथीहरू,
पानी परिरहेको छ, टिकटक बनाउनु भनेको।
पानी पऱ्यो साथीहरू अलिअलि मिरिमिरी। हाम्रो माइती गाउँ चाहिँ यस्तो छ है। माइती घर अघि नै आइपुगेको। दिदी बहिनी चाहिँ अब टक्क हामी चाहिँ टिकटक बनाउनु पर्ने साथीहरू। कुन गीतमा टिकटक बनाउने अरे?
दिदी बहिनी भेट भएको माइती घरमा भन्दै गाना छ नि, त्यो गानामा भेट भएको माइती घरमा।
दिदी बहिनी भेट भएको माइती घरैमा अरे साथीहरू। यहाँ नाना चाहिँ टिकटक बनाऊ भन्दै हुनुहुन्छ।
दिदी भेटेपछि टिकटक त एउटा जानु परेको हो नि त नि,
सट्ट अब आउँछ टिकटक एउटा दिदी बहिनीको, अर्को बहिनी आएको छैन, साइली बहिनी आइपुगेको छैन।
जानु पर्यो दिदी बहिनीको। आउँदैछ ऊ, अब बाटोमा आउँदैछ ऊ, इन्डियाबाट आउनु पर्ने, टाढै छ,
साइली बहिनी आइसकेपछि फेरि अर्को एउटा टिकटक जान्छ होला ठुली नानासँग।
जान्छ। तिन बहिनी फेरि जान्छ, अझ दुई बहिनी मात्रै छौँ, अब तिन अझै एक बहिनी आउँदैछ।
अब हामी आज चाहिँ पाँच बहिनीमा तिन बहिनी मात्रै भेला हुने भइयो साथीहरू। तिन बहिनीमा ऊ जेठी, म माइली, अर्को साइली आउनु बाँकी छ।
जम्मा पाँच बहिनी त पाँच बहिनी हुन्छ जम्मा हामी त बहिनीहरू त।
अनि काइली बहिनी चाहिँ कोरियामा छ, अब कान्छी बहिनी पनि उता इन्डियामै छ।
सानो नानी आउन पाउँदैन।
कान्छी बहिनी आउनु जान्दैन, उसको सानो नानी छ साथीहरू। हामी पाँच बहिनीमा हामी जम्मा आज चाहिँ तिन बहिनी मात्रै घरमा चाहिँ भेला भइने भयो। साइली बहिनीलाई पर्खिरहेको छौँ साथीहरू।
ल अब
साइली बहिनी नआइन्जेलसम्म चाहिँ हामी दिदी बहिनी चाहिँ हाम्रो चाहिँ अब टिकटक बनाउनु पर्ने अवस्था।
ल टिकटक बनाउँ ल,
ल साथीहरू, अब हामी चाहिँ टिकटक बनाउनु सुरु गऱ्यौँ है।
बाई बाई।
हरियोमा त हरियो नचिन्दो रहेछ नि त, फेरि उस्तै उस्तै देखिँदो रहेछ त अलिक रातमा राख्नुपर्छ क्या। कति राम्रो यो के भन्छ हामी चाहिँ यो
不要。
अरे छोरी स्कुल जान छैन स्कुल जानु
सुबुक्ते भन्छौँ साथीहरू। यहाँ हेर्नु न कति मजाले यहाँ बसिरहेछ यो फुलमा, यसको फुलमा कति राम्रो नभाग्दा पनि रहेछ। कति मजाले, कति मजाले बसेको, ज्ञानी भएर बसिरहेछ कति मजाले, कति राम्रो। मान्छेले त खान्छ पनि त।
थोरै थप्छु। थोरै थियो ममा चाहिँ अलि पिचु पिचु भएको छ।
पिचु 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 खालिङ भाषा हो कि
दुई भाषा हो, त्यो खाने भाषामा
दुमी भाषा? दुमी भाषा पो होला त पिचु पिचु भनेको त।
पिचु
पिचु पिचु भएको चाहिँ आउँछ त्यो कुन
त्यो पिचु पिचु भनेको थोरै। मेरो ठुलो दादा
ल राखिदिन्छ, त्यहाँ राखिदिएको छ।
ठुलो छोरा विशेष आयो हुनु नानी।
आउनु यता जाउनु।
अब एउटै कुरा चाहिँ म के भन्न चाहन्छु भने नाति हुर्केर 5 दिन भइसक्यो, एउटा नाति चाहिँ होस् है।
छिटो नातिनी नाति हो, नाति हो दुईजना।
नाति चाहिँ
आशीर्वाद त
नाति नाति एउटै अहिले त।
होस्, अनि छोरालाई कुनै रोग भेट नलागोस्, कोही शत्रु नलागोस्। ल सुन्निमा पराउने रक्षा गरियोस्।
लु कानमा चिउरी दिइहाल्नु, कानमा कानमा चिउरी दिइहाल्नु।
हामीलाई त पर्दैन, मलाई त फुल मात्रै हुन्छ।
आशीर्वाद कानमा चिउरी दिइहाल न, यसो हुन्छ क्या,
हामीलाई छोराहरूलाई चाहिँ यसो फुल भयो हुन्छ क्या।
ल ल ल ल ल भइगयो आमाले
पोको हुन्छ नि फुल मात्रै हुन्छ।
ल आमाले भन्नुभएको छ, लु त्यसो भए।
यसो शिर।
अब पालो पालो सिममा।
कान पनि फेरि साह्रो खक्रेको छ कि।
गोजीमा लगाउन।
ए लु, यो बाबालाई यो बुवाले पठाइदिएको है, लु
ए ल हो, विशेष
पछि लाउँछ है, पछि लाउँछ, लगाइसक्दोमा
लु है,
बुहारीले
फाट्दैन पनि लुगा
बाबाले दिएको आशीर्वाद चाहिँ मेरो ठ्याक्कै शिरमा लागेको छ है।
राम्रो गरी खाओस्। अहिलेसम्म त गरी खाएकै छौ, अब बढी बढाइ गर।
फाट्दैन। अब म लगाइदिन्छु ल।
यहाँ एकछिन ल।
ल ल ल जेठी ठुली नानाको पालो आयो।
यहाँ यहाँ जाने।
छोरी
ल अब
होइन त होला नि त आज त हौ।
पराउने रक्षा
होइन, यता बुवालाई माग्नु पऱ्यो नि यो।
ठुली नाना, मेरो जेठी नानाको
ठुलो छोरी
तिनीहरूले दिने खुवाउने गर सबैतिर।
पालो।
विशेष आयु होस्,
ठुली नानाले लाउँदैछ।
सुन्निमा पराउने ज्योति होस्, रोग कष्ट नलागोस्, भुटी नहोस्, शत्रु नहोस्, विशेष
कता चाहिँ फेरि टिकटकतिर चाहिँ एउटा चाहिँ फेरि।
भयो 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 भयो,
होस्।
सक्यो।
मेरो प्यारो बाबा, मेरो साहस, मेरो सम्मान हो तपाईँ, मेरो पहिचान अनि मेरो ताकत हो।
कता कता दुईजना के गर्दैछ नि लुगा पकाउँछ लु है, कता लु है ल।
मेरो प्यारो बाबा, मेरो साहस, मेरो सम्मान हो तपाईँ, मेरो पहिचान।
भएन।
ल
अब मिनाले
गरियोस् है।
ए कोमा कोमा ल है ल है, खाटै खाट खाटै खाटको है यहीँ रातो।
आमाले यसो हातमा यसो लिएर बस्दैन नि।
कहिले कहिले लाउँछौ नि अब यो त लुगा माइतीमा जस्तै बुढा ढालेर लाउँछ।
ल सन्तोष दादा जानु।
मेरो
सन्तोषको पालो अब
ल
खोइ मिनालाई कोमा दियो, कान्छीले निकालेको थियो।
कान्छा दादाको इन्ट्री, कान्छा दादाको पालो।
यो
मैले दिएको छैन मलाई।
बुवाले बोल्नु
कान्छीले निकाल्दै थियो।
कान्छी
दिइसक्नु।
यो बुहारी पालो आयो।
दिए नि।
दियो।
मेरो कान्छा भाइ है साथीहरू,
नै शत्रु मित्र नलागोस्, रोग कष्ट नलागोस्, शून्य पराउने रक्षा गरोस्, दिव्य रक्षा फुल रक्षा गरोस्,
यता पस्नु जानु पऱ्यो म।
विशेष
म चाहिँ एकछिन
गरी खानु।
नातिको पालो आउनु आँटो। कानमा चिउरिहाल्नु खोलो हुन्छ, खोलो सुक्छ
आउनु आँट्यो अब।
के कानमा अलिअलि
त्यो सुकिनु सुक्कु सिक्कु भयो नि, सुक्कु सुक्कु भयो भने बेसी सुक्छ।
कान्छी बुहारी मेरो चाहिँ
यही पहिला मैले भनेको थियो हाम्रो बाचा परेकै छ र अहिलेसम्म गरिआएको छौ।
घरमुली कान्छा कान्छी।
आमाको
बढी बढी गर्नु, घर
खेले खेले
मामु के गरेर बसेको?
कुनै रोग कष्ट नलागोस्, शत्रु मित्र नलागोस्,
मेरो साइली बहिनी है।
बोझ हेरेर भर्को बोझ
घरको
राम्रो गरी खानु, भलो बाँकी खानु, विशेष होस्, सुन्ने आशीर्वाद र फुल पितृले रक्षा गरे है मेरो साइँसु।
नाक होचो जिउ त ठुलो थियो नि बोजूको त ठुलो थियो नि। ए कोमा बा सिक्कु सिक्कु नानी यसरी तिमी हातमा नै दुईजनालाई दिन्छु म,
ल ह्याप्पी फादर्स डे।
लामा यहाँ यो हावा थाप्नु आउनु, त्यहाँ हावा थाप्नु पर्ने, अर्को यता आउनु।
अब लगभग
ल ल ल ल ल ल।
ल, अब सक्यो लु। भाग्यमानी मेरो साइली बहिनी।
पापालाई चाहिँ त्यहाँ यो यसो त्यो खोलेर कसैले खोलेर
ल।
पापा आमालाई अनि
ल, अब चाहिँ हामीले सक्यौँ यसो कार्यक्रम चाहिँ हाम्रो।
यो नयाँ गर न, नयाँ गर।
मुख जुठो गर्दै।
एउटा गिलास ल्याऊ, नयाँ नयाँ।
मुख जुठो गर्दै।
तिमीहरूले पनि यसो यसो गिलास यसो गर यो।
अब उता किचनतिर अब।
कार्यक्रम लाग्यो भने
भिडियो।
दिदी बहिनीले सबै खाऊ, यसो एक गिलास, अनि यो पनि यसो अनि त्यसपछि एउटा उहाँ गएर अनि
उहाँ लगेर त के अरू चाहिँ
ल, अब ठुली नानाले यसो मुख जुठो पापालाई मुख जुठो गराउँदै हुनुहुन्छ। उता जान नानी, बहिनीसँग उता जाऊ न, सानो बहिनीसँग जाऊ।
फुट्छ छोरी, ग्लास ग्लास फुट्छ यो सिसाको।
मुख जुठो गर्दैछु है, मुख जुठो। अब यहाँनिर हामी चाहिँ अब यहाँ पापाको मुख हेरिवरी ए अब खानेकुराहरू।
पहिला म हिजो चाहिँ नरेन्द्र मोदीले अरे।
ए खानेकुराहरू उताको कस्तो उताको भक्सले त कस्तो खोइ, यताउता यताउता उताको भक्सले कस्तो देखेको क्या।
नेपालैमा।
यताको भक्सले त।
नरेन्द्र मोदीले।
लु लु, बस बस। हल्का मुख जुठो। अब खाने कार्यक्रमै हाम्रो चाहिँ यहाँनिर एकदम।
ए खाँदैछौँ है।
बत्ती बाल्नु कुन हो बत्ती?
हेर बाबु।
छैन बत्ती। बाहिरबाट हो।
के फेन पनि चलाउँदा हुँदैन?
त्यहाँनिर यताबाट हावा आइरहेछ त, किन चलाउनु?
हो।
सर हावा आइरहेछ अहिले।
एउटा यो पनि खोलौँ।
आइरहेछ पानी त। त्यो चिसो नखाने।
पहिला सादा पानी अघिदेखि मलाई तिर्खा लागेको।
बस्नु त, एउटा भिडियो बनाउनु लागेको म।
ल ल ल।
ए अब हल्का बाबाहरूको चाहिँ मुख जुठो गर्दै हुनुहुन्छ खाने कार्यक्रम हाम्रो चाहिँ।
किन नल्याएको? ल्याएको पर्दैन।
त्यही भएर नल्याएको आज। अस्ति आएर यहाँ बर्थडे गरिदिएर बर्थडे सर्डे मनाएर गएको नि त।
के अरे बुवाले बनाएको चिते।
तिते मिठो, तिते।
गर्नु पर्छ।
तिते मिठो छ दाजु?
एकदम मिठो छ। दामी छ। मलाई मन पर्दैन यो।
त्यही त नि, आज दाइ आउँछ भनेर कान्छीले बिचरा तिते पकाएको झन्डै नखाने भनेर।
अब मैले पनि भगवान्सँग माफ मागेँ आज।
माफ माग्नु पाइन्छ।
भसको गएर देखाउने के पण्डितहरूले।
आफ्नो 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 भनाइ हो नि त्यो।
म पनि त खाँदैन थिएँ अस्ति, तर खाइपठाएँ त्यहाँदेखि।
बाबाले हुन्छ भनेपछि।
सबैजना।
होइन होइन।
शिवाजीले भनेपछि होइन।
होइन, खाने के खाइन्छ
चाहिँ अब खाँदैछु, म पनि खानु ल खाऊ अहिले साइली, लु लु।
मैले अघि नै सुसुले सिक्किमको कुरा गरेको।
खाऊ है साइली, लु। ह्याप्पी फादर्स डे त हामी पनि मनाउँदैछौँ होइन।
बियर उठाउन, बियरको बोतल
ह्याप्पी फादर्स डे।
यो चाहिँ तिनवटा।
तिनवटा मात्रै हो।
छोराले छोरीले यहाँ
ल ल ल। खामै खाम, लु खाम।
अचार यहाँ के के।
रमाइलो छ, ल। ल ल, म पनि अब खानु परेको छ नि सबैजनाले।
एकजनाले, दुईजनाले, तिनजनाले ल्याइदिएको छ।
ल।
अर्को बोतल
एकदम पारीको, त्यो चाहिँ पारीको कोसेली हो।
अर्को बोतल तर भित्रै
ल ल ल, अब भरे भोलि खाने, एकैचोटि नखाने। अब त्यो अरू त भरे खानु, आज होइन।
हुन्छ नि।
के मामीले खानु कि मैले खाने?
जुन मामले न हो, के नपर्ने।
यो मिठो छ नि त।
हुन्छ हुन्छ।
दाजु दाजु।
बाबु।
चट्टसँगले म पनि तिते अनि चट्ट यहाँ
त्यही भएर बिहान
सुन न।
खानु आँटेको छु।
तपाईँ बस्न भिड परेछ।
मन बसेको मन खाने।
ए आमा चाहिँ
होइन, तेल निकाल्नु।
भयो भयो।
कोही बेला मलाई कोरोना भेट्दाखेरि रक्सी खानु देऊ न।
साथी यस्तो खानु आँटेको है, चट्ट तितेसँग चट्ट अब।
मेरो हेर।
आजै।
ल साथीहरू, म चाहिँ अब यहाँ माथि घर आइवरी अब चन्द्रगढी जाँदैछु। अर्को हाम्रो बाबाहरू चाहिँ तिन भाइ हो नि त, अनि मेरो बाबा चाहिँ कान्छा हो। अब माइला बडाउकोतिर, माइला ठुलो माइला बडा बाउकोतिर चाहिँ म चाहिँ मेरो साइली बहिनी र म चाहिँ अब जानु आँटेको साथीहरू, बडाउको घरतिर लाग्दैछु साथीहरू। म चाहिँ तिन भाइ हो मेरो बाबाहरू, तिन भाइमा मेरो पापा कान्छा, अनि अब माइला अनि जेठाकोमा जाने बाँकी छ। भरे उता माइलाको बडाउकोमा गएर आएर फेरि जेठाकोमा जानुपर्छ साथीहरू। म चाहिँ अब माइला बडाउतिर लागेँ साथीहरू।
अब माइला बडाउ मेरो पापाको माइला दाजुको घर अब भेट्नु। आज तिनैजना पापाहरूलाई आज भेट गर्ने दिन हो कि, तिनैजना पापाहरूलाई भेट गरेर आशीर्वाद लिएर घर फर्कने हो आज। माइली दिदी र म
यो साथीहरू कतिखेर पुगेर आइन्छ, भरे फेरि जेठा बडाको जानु पऱ्यो भने साथीहरू। बाटो लाग्यो है, बाटो लाग्दैन।
सारा
यो चाहिँ हाम्रो गाउँघर, माइती घर, माइती घर चाहिँ हावा चाहिँ शीतल शीतल छ आजको हावा चाहिँ।
माइती गाउँघर
आज मौसम राम्रो छ, देख्न पाएकै छैन पानी
केही थाहा पाउँदैन के गर्ने।
साथीहरू। अब चाहिँ पन्सल भन्ने ठाउँतिर छिरियो हामी चाहिँ। यहाँ चाहिँ चिया बगानै चिया बगान छ।
पार्क रहेछ नि पार्क, अनि मन्त्रालयले पार्क बनाउँदैन भन्छ नि, यही रहेछ,
यहाँ
यही हो,
ए बाटो चाहिँ एकदम राम्रो।
यही हो पार्क।
यहाँ बनाउँदै गरेको।
हामी त यो बाटो आएको।
अब चाहिँ माइला बडाको घर पनि हामी आइपुग्यौँ साथीहरू, घर आइपुग्यो, माइला बडाको घर आइपुग्यौँ है साथीहरू हामी। टक्क ल
आइया कोही हुनुहुन्न क्या हो?
ल आइपुग्यौँ है साथीहरू हामी। घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न हो? तेते आइपुग्यौँ है। मेरो माइला बडाको घर चाहिँ यही हो साथीहरू। घरमा कोही पनि हुनुहुन्न क्या हो? ए यता हाम्रो भाउजू हुनुहुँदो रहेछ नि त नि। खै तेते तेते पनि कता जानुभयो? ए
धेरै वर्ष भएन, धेरै समय भएन आएको पनि, पोहोर पनि अबेला आएँ, गान्तोकतिर आउनुलाई ढिलो भयो।
धेरै वर्षमा आएको हामी। मेरो माइला बडा हो।
यसपालि चाहिँ अलिक बेलामा आएर
यो जुस खानु।
हजुर हजुर।
छोरीहरू
यता भाउजू हुनुहुन्छ, यता दाइ हुनुहुन्छ। अमै कान्छी, यो रुकी कान्छी
कहिले आइसौ?
आज भर्खर आइपुग्दै गरेको।
आज आएको।
बेङ्गलोरबाट हौ?
बेङ्गलोरबाट त नि म यो जुन 1 तारिक गएको 19 तारिक आइपुगेँ नि। अनि डक्टर मात्रै देखाएर आएको नि त।
ए त्यसो चाहिँ हो। अन्त बेङ्गलोर के छ तेरो खबर चाहिँ?
त्यति सानो
ठिकै छ,
ज्वाइँ चाहिँ कता?
यसो सम्झाउने है।
बाहिरै हुनुहुन्छ।
अब यो मिना नाना, म तपाईँलाई उयो गरिदिन्छु, भिडियो गरिदिन्छु
ल
त्यसलाई चाहिँ किन बोकेको?
म तपाईँलाई।
ल
लु माइली नाना
भेटघाटको लागि मात्रै। आमै
त्यो उठाएर दिनु न नाना, नाना फलफुल उठाएर दिनु हातमा। लु त्यतैलाई है, यो चाहिँ छोरीहरूले अब मुख हेर्ने यसो।
यसो हजुर यसो मुख हेर्ने मात्रै।
बन्टु
मलाई त यो पो मन पर्यो। आइछ कान्छी,
हाम्रो चाहिँ माइला पापाको माइला दाजु।
है,
त्यतै छोरीहरू आइपुग्यो नि त।
सबै अरू शत्रुको सेवा चाहिँ शिर नझुकाउनु,
आमा कहाँ जानुभयो?
ल आशीर्वाद दिनु मजाले।
भनी भनी कालो फुल आफ्नो चाहिँ त्यस्तो
आमा कहाँ जानुभयो?
हातले पुगोस्, देशको आयु होस्, नाति
आमा दोकान गइसक्नु भयो त नि।
दोकान?
नातिना छोरी ज्वाइँहरू
कुन दोकान?
कुन दोकान घर?
ल ल, हाम्रो त्यतिको आशीर्वाद हामीलाई लागिहाल्छ नि।
त्यस्तै छ। बुढो मान्छेले जाने बेला यसो
हाम्रो पापाको चाहिँ माइला दाजु।
पढ्नु पढ्नु यस्तै माइती मामौली
दिदीलाई हवा गर्दैन तिमी चाहिँ?
फोटो खिचिदिनु ल त्यतैसँग।
माइलीहरू चाहिँ सबै
ल
अनि हाम्रो त्यति पनि अब फेरि त्यहाँबाट त ढुक्क फ्रीले हिँड्नु पाउँछु त।
नानीलाई स्कुल पठाउनु ओर्नु।
यता चाहिँ हाम्रो त्यतैमै अघि घरमा भेट भएन, यहाँ पसल हुनुहुन्थ्यो।
अब फेरि टिकटक सुरु भइहालेछ।
त्यतैसँग मात्रै भेट भयो। यहाँ त्यति बेला चाहिँ भेट्नु आएको,
टिकटक होइन युट्युब।
भेटिराख।
बल्ल बल्ल आउँदा भेटौँ भनेर।
हाम्रो माइली आमा
अनि यता चाहिँ हाम्रो माइला भाइ अघि वहीँ घरमै भेटेको। यता हाम्रो माइला भाइको छोरा, यता हेर्नु भदै।
अहिले त ठुल्ठुलो पनि सन्चो हुनुभएछ नि।
यता हाम्रो चाहिँ बुहारी, मेरो बुहारी हो।
हेलो ल हेलो भन्नु पऱ्यो नि।
के अरे हो र अरे
के भएको भँदै
भदै।
हजुर
रश्मि राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है
ल
ल, गरिहाल्नु है तुरुन्तै ल।
हुन्छ।
अनि लाइक कमेन्ट गर्नु के
उसमा त होला, मैले त खोलेको छैन अहिलेसम्म खोलाएको।
ल। उही पापाकोबाट गर्नु खोजेको भएन, पापाकोमा पनि मिलाइदेऊ ल।
हेर्दा दिने
यस्तो छ हरियाली, यता त बगानै बगान छ यो साइडमा चाहिँ।
3.660 GB हो।
अब हामी चाहिँ यहाँ त्यति बेला भेटियो, त्यो घरमा भेटिएन।
सब्सक्राइब गरेर बेल टिङ टिङ पारिहाल्नु।
अनि अब यहाँनिर हामी चाहिँ घर जानु आँटेको साथीहरू। यहाँ चाहिँ हाम्रो बडाहरूले चाहिँ रुपी पाल्नु भएको
निक्लिन्छु भन्छ।
कान्छी
रहेछ। कान्छी आइज, कान्छी आइज, आइज यता। कान्छी भन्दा आउँछ के हो, आएन त नि।
कान्छी
आइज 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 कान्छी आइज आइज। डरले म नयाँ देखेर होला हौ।
त्यो पहिलेको त कसले लगिदियो नि दादा,
आइज कान्छी आइज आइज।
मारेर खाइदिएको रहेछ, पछाडि थाहा भयो
हो र? ए योभन्दा अगाडि पहिला थियो अर्को।
कस्तो मजाले बोल्थ्यो
उतापट्टि
ए
उहाँ घरमा हुँदा,
सानोमा हुँदा।
आइज आइज। ए पहिला योभन्दा अनि पछाडि फेरि यो सानोमा पालेको।
यो त यो पनि सानोमै लिएको होला।
ए अन्त सानोमा उयो के अरे उयो गर भने मात्रै बोल्छ अरे क्या।
आफै बोल्ने हुन्छ घरमा बस्दा बस्दै।
ला भागी पो गयो त।
यो त
घरमा के अरे केटाकेटी बोल्ने छ भने नि रुप्पी छिट्टो बोल्छ।
हो र।
यो
हेर्नुहोस् साथीहरू, यो ब्रह्मा फुल अरे, यसको नाम चाहिँ ब्रह्मा फुल भन्छ। यो रातिको 1 बजी फुल्छ अरे। यो रातिको 1 बजी फुलेर, यो कोपिला हो, कोपिला रातिको 1 बजी फुलेर राति नै झर्छ अरे।
है म बर्मा
यो फुलेको फुल राति जसले देख्छ एकदम भाग्यमानी, भाग्यमानी, सोचेको आँटेको चिताएको पुग्छ अरे यो फुल चाहिँ।
ऊ चाहिँ भाग्यमानी हो।
ब्रह्मा फुल रातको 1 बजी फुल्छ अरे, यो 12-1 बजी फुल्छ अरे राति, राति।
भनेपछि त अब यहाँनिर 1 बजे भनेपछि त यहाँ घरको मान्छे त उठेर हेर्दा हुने रहेछ त नि। म त देखेको थिइनँ यो फुल त। कति मजाले नि, कति मजा।
कोपिला लाएर हेर त, एउटा दुईवटा तिनवटा, यसको बिरुवा लानुपर्छ हामी पनि।
ए दुईवटा पो छ, तिनवटा। यहाँ एउटा रहेछ, ऊ त्यहाँ एउटा रहेछ साथीहरू।
ती दुईवटा छ त्यहाँ,
ए यहीँ दुईवटा रहेछ।
दुईवटा तिनवटा।
अन्त कस्तो पत्ता पत्ताबाट पो जाँदो रहेछ त नि। ए पुरै पुरै पत्ताबाट पो।
यो पत्ताबाट फुल,
ए यसको पत्तैबाट जाग्छ कि के जाग्छ नि।
यो पत्तैबाट होला, यस्तो डन्ठा बारेर बिरुवा लानुपर्छ है।
कति मजाले फुलिरहेछ। बिरुवा छ त बिरुवा हो।
ब्रह्मा कमल अरे क्या यो, ब्रह्मा कमल, यसको नाम ब्रह्मा कमल। युट्युबतिर पनि सर्च गरेर हेर्नु त, युट्युबतिर अनि गुगलमा सर्च गर्नु त, यो ब्रह्मा कमल भन्छ यसलाई।
ए ल यहाँ, ए यो पो लगेर रोप्नु राम्रो रहेछ नि।
ठक्क यो 12-1 बजी फुल्छ अरे, राति नै झर्छ अरे क्या।
त्यसो भए यसको जाग्ने बिरुवा।
यत्रो फुल्छ, यस्तो कमल फुल बस्छ, त्यो ब्रह्मा बस्छ नि कमल फुल, त्यस्तै फुल त्यहाँबाट ब्रह्मा कमल
ए अँ त्यस्तै हो। ए भगवान् बस्ने फुल रहेछ। अनि
रातिको 12-1 बजी मात्रै फुल्छ अरे, राति नै झर्छ, बिहान त झरिसक्छ।
लगेर रोप्नुमा हो, बिहान झरिसक्छ।
मान्छेले यस्तो फुल फुलेको रातभरि जागरण बसेर फुल हेर्छ।
हेर्छ अरे। हामी पनि लगेर रोपेर हेर्ने बेला भयो।
युट्युबतिर हेर्नु त कतिजनाले हालिरहेको हुन्छ।
अब हामी पनि लगेर रोपेर कहिले फुलाएर कहिले हेर्नु हामी चाहिँ। बल्ल बल्ल पर्खिँदा पर्खिँदा गाँठे मेरो।
सुरु भयो नानाको फेरि।
ए बल्ल बल्ल भेट भयो। अब हामी घर जाने बेलामा चाहिँ लु भाग्यमानी
बहिनी चाहिँ हो नि फेरि भाग्यमानी हो नि बहिनी
भाग्यमानी। मैले ढोग्नु पर्ने त्यहाँदेखि तपाईँले ढोग्नु।
ल त्यहीबाट नाना चाहिँ ढोकेको त नि त।
लु भेट पनि भयो। अब हामी त घर पनि जाने। अब
सुनि
मोबाइल छ नि त।
मोडल जमानामा हुन्छ नि।
अनि त्यहाँबाट फेरि उयोलाई के अरे फोन गरेको कि राजकुमार दाको छोरीलाई, जाउ त रजनीलाई बोलाइदेऊ भनेको, ल गौरवलाई पठाइदिन्छु भनेर फेरि एकछिनमा फोन गरेको, कति एकैसँग बोलेँ, साइलीकोमै छ भने अनि गएन गौरव भनेको, गौरव त यहीँ छ भन्छ, बोलाउन आएन।
हाम्रो माइली बडीलाई पनि भेटिहालेँ, भाइलाई पनि भेटिहालेँ, नानालाई पनि, यता बुहारीसँग पनि भेट भयो, यता सबैसँग। अब हामी चाहिँ रात पऱ्यो घर जानुपर्ने हुन्छ। बस्नु त्यता। ल साथीहरू, म चाहिँ यहाँनिर अघि बाटोमा चाहिँ अँधेरो भएर है बाटोमा आएको चाहिँ भिडियो गरिएन। मेरो चाहिँ जेठा बडाको साइली छोरी नानाकोमा आइपुगेको छु साथीहरू। नानाकोमा यहाँ चिसो, यहाँ सब्जीहरू खाइँदैछु।
म चाहिँ कान्छाको साइली है, मलाई चाहिँ किन नभनेको हौ, म चाहिँ कान्छाको साइली।
अनि तिमी हामी त कान्छाको परिम नि, कान्छाको परिम अघि चिनिसकेको छ नि साथीहरूले। अब यता चाहिँ चिनाउनु पऱ्यो नि त। यहाँ मेरो जेठा बडाको साइली छोरी मेरो नाना यहाँ आएको छु।
चिची खाएको है, चिची चिची, सानोमा चिची दिनुहुन्थ्यो चिची।
बल्ल बल्ल अघि बाटोको भिडियो गर्ने साथीहरू अँधेरो भयो। अब बडालाई भेट्नु बाँकी नै छ।
त्यते मेरो जेठा बडाहरूलाई चाहिँ भेट्नु बाँकी नै छ साथीहरू।
चिची खाऊ है, चिची गाइस।
अब यति खाएर चाहिँ फेरि जेठा बडाकोतिर हामी गएर कतिखेर हुन्छ साथीहरू। घर चाहिँ अब राति पुगिने भयो हामी साथीहरू। खायौँ ल।
यता सोध्छु मलाई।
ए हाम्रो
त्यताबाट भन्दा यताबाट अलिक राम्रो देखिन्छ होला हौ।
यताबाट उज्यालै आइरहेछ। मेरो जेठा बडा तेते उहाँ हुनुहुन्छ। तेते बलौला आउँदा आउँदै रात पऱ्यो है साथीहरू।
तेते
हामी चाहिँ मेरो ठुलो बडा चाहिँ मेरो बाबाहरू तिन भाइ हो, जेठा हुनुहुन्छ म बडा चाहिँ।
खाँदैछु है तेते। यो मेरो तेतेलाई सानो कोसेली ल।
यहाँ मेरो बडी तेतेम हो साथीहरू। रात पऱ्यो, अँधेरो भइगयो, आउँदा आउँदै अँधेरो भइगयो।
तेतेमलाई पनि ल। लुपुको हरा कहाँ झारेछ? रोजानालाई चिप्लो चिप्लो हात अरे, गोजीमा हालेको रहेछ।
साथीहरू हामी चाहिँ पानीले गर्दाखेरि घर जानु ढिलो भयो। यहाँनिर जेठा बडाकोमा, यहाँ नानाकोमा, यहाँ मेरो बुहारी हो।
रोजानालाई लिनु गएको, रोजानालाई लिएर पनि आयो, गोजीमा लुपो
ऊ चाहिँ बुहारीले यहाँ फेरि खानेकुरा, यहाँ खानेकुरा ल्याइदिएर अब ढिलो हुने भयो।
फर्केन। लुपो गएको थियो, खायो कि खाएन? चेस लु, चेस गरौँ है लु। चेस नानाको पनि अनि के त नि, उहाँ ऊ मोबाइल बोकिबस्छ त। लु खाऊ है।
खानेकुरा अब खाँदा ओर्दा घर चाहिँ कतिखेर पुगिने हो साथीहरू। पानीले नदेला जस्तो छ, पानी परिरहेछ, घर जानु ढिलो भइसक्यो साथीहरू।
चेस गरेर यहाँ जुठो लगाइहाल्नुपर्छ त हौ।